आज चाहिँ सन्तोष गुरुङ पल्टन जाँदै हुनुहुन्छ।
जाम।
हामी चाहिँ अब उता माथि महेन्द्र पुलतिर जान लाग्यो। सो रमाइलो लाग्छ। पोखरामा पनि लकडाउन खुल्यो।
के सुरु भयो?
लकडाउन खोलेर सबै गाडीहरू हिँडिसकेछ। माइक्रो बसधरि हिँडेको थियो त, सानो खालको मिनी माइक्रो। कस्तो खाली छ है रोड। मलाई त कस्तो नरमाइलो भइरह।
ए, मलाई त फर्केर आउँछ जस्तो लाग्छ।
कस्तो फर्काएर त ल्याउँदैन, ल्याउन त। पेट्रोल साँच्चैको सर्टेज हुन लागेको हो कि के हो र? यता त खुलेन त। कस्तो आज पानी पर्ला जस्तो। आज स्याटरडे है।
हजुर।
नयाँ बजार, यहाँ पहिला कस्तो मेला भएको थियो ऊ यहाँ चाहिँ है नयाँ बजारमा। अहिले चाहिँ यस्तो बनाइदिएछ। मिठो।
हँ?
बजारको घाम। हामी अब स्कुटर धुन जान लागेको। कस्तो बोल्न मनै लागेन, बुढा जाने भनेर नरमाइलो फिल भयो।
ए हो र।
आया धन्नी जाने भने दाम कस्तो के जान मन लाग्छ। यसरी पिम्पलको रेमेडिज भन्दै नि हुन्थ्यो। बुढा नजाऊ न प्लिज।
ए हो र।
म बरु कपडा पनि लाउँदैन, नयाँ कपडा नि लाउँदैन। साँच्चै हो कि म नयाँ कपडा नि किन्न पर्दैन क्या।
मेरो खानेकुरा नि खान्न है।
खानेकुरा पनि चाहिन्न। भन न केही।
मेरो बुढा कहिले आउँछ होला भन्ने त्यो दिन आउनुको लागि त जानै पर्यो नि। अर्कोचोटि फेरि अर्कोचोटि एक्साइटेड हुनको लागि त जान पर्यो नि।
मलाई कस्तो मन दुखिरहेको। फर my husband, किनकि उहाँ आज जाँदै हुनुहुन्छ। कस्तो नरमाइलो लाग्छ।
लगाइदिइहाल्छ।
Good bye. पानी। Bye. So guys, this much for today. उहाँ पनि जानुभयो। अनि।